नेपाली साहित्यको अनुपम फुलबारी, नेपाली साहित्य हाम्रो चिनारी। हजुर नमस्कार। नेपाली साहित्य हाम्रो चिनारीको फेसबुक पेजबाट लाइभ साहित्यिक कार्यक्रम प्रसारणमा यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुभएका साहित्य प्रेमी, साहित्यिक सर्जक, स्रष्टा र साहित्यिक मनहरूमा हार्दिक अभिवादन तथा नमन भन्न चाहन्छु। यो कार्यक्रम हो नेपाली साहित्य हाम्रो चिनारीको पेजबाट सर्जकको सिर्जना, सर्जककै आवाज र सर्जकको सिर्जना मेरो आवाज कार्यक्रम लिएर उपस्थित भएकी छु। प्रविधिले साथ दिएसम्म हजुरहरूलाई मैले जोड्ने कोसिस गर्नेछु। सायद आज पनि कल जोड्नलाई गाह्रो नै हुनेछ, कल अप्सन आएको छैन, तैपनि हजुरहरूले पनि प्रयास गर्नुहोला र मैले पनि हाम्रो प्रयास गर्नेछु। जोडिएछ भने हजुरहरूको रचना हजुरहरूको मुखारबिन्दबाट सुनाउन पाउनेछु। यो कार्यक्रम हो हजुरहरूकै आवाजबाट सुन्ने हो। यदि हजुरहरू उपस्थित हुन नसक्नु भए अथवा प्रविधिले साथ नदिए पनि हजुरहरूले आफ्नो रचना प्रेषित गरिदिनु भएर मलाई सुनाउने मौका दिनुहुनेछ भनेर म अनुरोध गर्दछु। र साथै यसको साथै यो कार्यक्रम हामी आफू मात्र होइन, देश विदेश रहनुभएका सम्पूर्ण सर्जक, स्रष्टा र साहित्य प्रेमीहरूमाझ पुर्याउने हाम्रो उद्देश्य हो। र यो यात्रा भनौँ, यो साहित्यिक यात्रामा साहित्यिक हाम्रो नेपाली भाषा, हाम्रो साहित्यलाई पुर्याउनका लागि हजुरहरूले साथ दिनुहुनेछ, सहयात्रा गर्नुहुनेछ कार्यक्रम अवधिभरि भन्ने मलाई लागेको छ र म अनुरोध पनि गर्दछु। मलाई यहाँ निहालिसक्नु भएको छ हाम्रो कार्यक्रमलाई धर्म सुवेदीज्यूले निहालिसक्नु भएको छ, उहाँलाई हार्दिक नमन भन्न चाहेँ। यसै गरी लक्ष्मी नेपालज्यूले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहेँ। कार्यक्रम के कस्तो भइरहेको छ, कस्तो सुनिएको छ, त्यसबारे पनि हजुरहरूले जानकारी समय समयमा गराइदिइरहनु होला, किनभने मैले यहाँबाट आफूले त राम्रो देखिरहेको हुन्छु, हजुरहरूले के कस्तो आवाज आए नआएको जानकारी दिनुहोला। म कार्यक्रमको सुरुमा एउटा मुक्तकबाट सुरु गर्न चाहन्छु। यो मुक्तक हाम्रो नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट भएको यो मुक्तक छ। यो मुक्तक छ विनोद श्रेष्ठज्यूको मुक्तक रहेको छ। म पढेर सुनाउँछु। मन नदुखाउनु तिमी माया लाइन भनेर, मन नदुखाउनु तिमी माया लाइन भनेर, मलाई सम्झिरुँदा फकाउन आइन भनेर। मन नदुखाउनु तिमी माया लाइन भनेर, मलाई सम्झिरुँदा फकाउन आइन भनेर। धेरै वर्षपछि तिमीसित भेटेर बोल्दा पनि, धेरै वर्षपछि तिमीसित भेटेर बोल्दा पनि, सँगै जिउने सँगै मर्ने कसम खाइन भनेर। धेरै वर्षपछि तिमीसित भेटेर बोल्दा पनि, सँगै जिउने सँगै मर्ने कसम खाइन भनेर। मन नदुखाउनु तिमी माया लाइन भनेर, मलाई सम्झिरुँदा फकाउन आइन भनेर। यो एउटा विनोद श्रेष्ठजीको एउटा मुक्तक थियो। म उहाँकै अर्को एउटा मुक्तक पनि सुनाउन चाहन्छु। भइगयो अब फर्किदेऊ बोल्न तयार छु, भइगयो अब फर्किदेऊ बोल्न तयार छु, मनका गोप्य कुरा सबै खोल्न तयार छु। भइगयो अब फर्किदेऊ बोल्न तयार छु, मनका गोप्य कुरा सबै खोल्न तयार छु। हाम्रो सम्बन्धलाई अझ गाढा बनाउन, हाम्रो सम्बन्धलाई अझै गाढा बनाउन, मेरो मनमा तिम्रो माया घोल्न तयार छु, मेरो मनमा तिम्रो माया घोल्न तयार छु। भइगयो अब फर्किदेऊ बोल्न तयार छु। कति मिठो प्रेमिल मुक्तक थियो विनोद श्रेष्ठज्यूको। हजुरहरूले आफ्नो रचनाहरू प्रेषित गरिदिनु भए पनि मैले पढेर सुनाउने छु। यहाँ कल अप्सन आइरहेको छैन आज पनि।
आज पनि कल लिन सक्ने स्थिति छैन। यहाँ हामीलाई हेरिरहनु भएको छ रामप्रसाद थपलियाज्यूले हेरिरहनु भएको छ, त्यसै गरी सरू घ्याउले बहिनीले हेरिरहनु भएको छ, त्यसै गरी दुर्गा सरूज्यूले हेर्नु भएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। यहाँहरूले आफ्नो रचनाहरू पनि प्रेषित गरिदिनुहोला र यसै गरी सेयर कमेन्ट गरेर पनि सहयोग गरिदिनु हुनेछ भन्ने मैले लाग्दछ। अब म अर्को एउटा गजल सुनाउन गइरहेको छु। यो गजल पनि छ नेपाली साहित्य हाम्रो चिनारीको पेजमा नै पोस्ट भएको गजल छ। यो गजल छ लक्ष्मी नेपालज्यूले पोस्ट गर्नुभएको, सुनसरीबाट हाम्रो पेजमा पोस्ट गर्नुभएको यो गजल छ। गजल यस प्रकार छ है त। आज मलाई हेरेर लाउन मक्ख पर्छ रे ऊ, आज मलाई हेरेर लाउन मक्ख पर्छ रे ऊ, जिउँदा सँगै जिउँछ मर्दा सँगै मर्छ रे ऊ। आज मलाई हेरेर लाउन मक्ख पर्छ रे ऊ, जिउँदा सँगै जिउँछ मर्दा सँगै मर्छ रे ऊ। उमेरले हो कि वा यस्तै हुन्छ मायामा, उमेरले हो कि वा यस्तै हुन्छ मायामा, थाहै नपाई आजकल के के गर्छ रे ऊ, थाहै नपाई आजकल के के गर्छ रे ऊ, जिउँदा सँगै जिउँछ मर्दा सँगै मर्छ रे ऊ। म जहाँ जाउँ जहाँ गएर घरजम गरौँ, म जहाँ जाउँ जहाँ गएर घरजम गरौँ, घरबार सबै बेची उतै बसाइ सर्छ रे ऊ, उतै घरबार सबै बेची उतै बसाइ सर्छ रे ऊ, जिउँदा सँगै जिउँछ मर्दा सँगै मर्छ रे ऊ। मलाई नहेरी बाँच्न नसक्ने भयो रे आज, मलाई नहेरी बाँच्न नसक्ने भयो रे आज, खोला नदी मात्र हैन सागर पनि तर्छ रे ऊ, खोला नदी मात्र हैन सागर पनि तर्छ रे ऊ, जिउँदा सँगै जिउँछ मर्दा सँगै मर्छ रे ऊ। उज्यालो बिना छाया कहाँ बन्छ र वस्तुको, उज्यालो बिना छाया कहाँ बन्छ र वस्तुको, म भएपछि माया छायामा पनि रङ्ग भर्छ रे ऊ, म भएपछि छायामा पनि रङ्ग भर्छ रे ऊ, जिउँदा सँगै जिउँछ मर्दा सँगै मर्छ रे ऊ। आज मलाई हेरेर लाउन मक्ख पर्छ रे ऊ, जिउँदा सँगै जिउँछ मर्दा सँगै मर्छ रे ऊ। कति मिठो प्रेमी गजल थियो। लक्ष्मी नेपाल सुनसरीबाट उहाँले पोस्ट गर्नुभएको थियो नेपाली साहित्य हाम्रो चिनारीको पेजमा। यहाँ यसै गरी वीरेन्द्र मालाकार सरले हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। यसै गरी सुशीला पौडेलज्यू, उहाँलाई पनि हार्दिक नमन। सुमित्रा लामाज्यू, भावना मन्जुज्यू, उहाँलाई पनि म हार्दिक नमन भन्न चाहे। यहाँ वीरेन्द्र सरले एउटा रचना प्रेषित गरिदिनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद भन्न चाहे। र म उहाँको रचना नै मैले पढ्न गइरहेकी छु। अनि गजल पठाउनु भएको छ, प्रेषित गर्नुभएको छ, म गजल पढ्न गएँ त। माया बस्यो समाजको रीतले रमाउन सकिएन, माया बस्यो समाजको रीतले रमाउन सकिएन, चाहेर पनि उनीसँग घरबार बसाउन सकिएन। माया बस्यो समाजको रीतले रमाउन सकिएन, चाहेर पनि उनीसँग घरबार बसाउन सकिएन। अर्काको नासो गलाको पासो भन्छन् दुनियाँले, अर्काको नासो गलाको पासो भन्छन् दुनियाँले, तीव्र चाहना हुँदाहुँदै पनि मुटुमा सजाउन सकिएन, तीव्र चाहना हुँदाहुँदै पनि हुँदा पनि मुटुमा सजाउन सकिएन, चाहेर पनि उनीसँग घरबार बसाउन सकिएन। न त पाउनै सक्छु न गुमाउन सक्छु दैव हरे, न पाउन नै सक्छु न गुमाउन सक्छु दैव हरे, भोक प्यास अनि निन्द्रा जगाउन सकेन, भोक प्यास अनि निन्द्रालाई जगाउन सकेन, चाहेर पनि उनीसँग घरबार बसाउन सकेन। देख्न साथ यो मुटु धड्कन थाल्छ तीव्र गतिमा, देख्न साथ यो मुटु धड्कन थाल्छ तीव्र गतिमा, वैशालु रूपको रसपान इच्छा हटाउन सकेन, वैशालु रूपको रसपान इच्छा हटाउन सकेन, तीव्र सकेन, चाहेर पनि उनीसँग घरबार बसाउन सकेन। सोच्ने गर्छु अनि भन्छु त्यो समाज छोडेर आऊ, सोच्ने गर्छु अनि भन्छु त्यो समाज छोडेर आऊ, बदनामको डरले यो आवाज उठाउन सकेन, बदनामको डरले यो आवाज उठाउन सकेन। चाहेर पनि उनीसँग घरबार बसाउन सकेन, माया बस्यो समाजको रीतले रमाउन सकेन, चाहेर पनि उनीसँग घरबार बसाउन सकेन। अति मिठो गजल पठाउनु प्रेषित गर्नुभएको छ वीरेन्द्र मालाकार सरले। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ र आभारी रहेँ। उहाँले मलाई सुन्ने सुनाउने मौका दिनुभयो। यसै गरी यहाँ रेजु पोखरेल ज्यूले हेर्नुभएको छ, उहाँलाई हार्दिक नमन। यसरी शारदा कार्कीज्यूलाई पनि हार्दिक नमन भन्न चाहेँ। शारदा कार्कीज्यूले एउटा कविता पोस्ट गर्नुभएको छ, यहाँ प्रेषित गरेर पठाउनु भएको छ। म उहाँको कविता पनि पढेर सुनाउन गइहाल्छु है त। कविता छ सीमा स्तम्भ फाली। यो कविता शारदा कार्कीज्यूको छ। तल्लो घरे छिमेकीले साँध मिच्छ यस्तो, भित्तो तास्ता अचिलाको किलो सारे जस्तो, साँझ पख बारी घर बिहान हेर्दा पारी, एसियाको ठुलो ठान्छ सीमा सारी सारी। आँखा लाग्छ अरुण र तमोर अन्य नदी, कोशी नदी लगे जस्तो नसम्झेनी हुने। मेचीकाले सीमा नदी अरू के के गर्छ, विश्व अग्लो चुचुरो र लुम्बिनीमा आँखा तर्छ। सीमा मेचिस महेशपुर लिम्पिया र काली, दैनिक जस्तो सीमानाका सीमा स्तम्भ फाली। हाँसी हाँसी पैँचो मागी हडप्ने छ बानी, छिमेकमा दलाइ गरी चुस्ने यसको बानी। लग्यो हाम्रा बगैँचामा फुल फुल्ने ठाउँ, टिस्टावारी कलङ्गामा डाँफे नाच्ने ठाउँ। लाज मर्दो लोलो घस्छ रोटी बेटी भनी, बल्छी बोकी बकुल्लो झैँ एक एक माछा गनी। कति राम्रो आफ्नो देशप्रेम सम्बन्धी लेख्नुभएको यो कविता शारदा कार्कीजीको। यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहे। यहाँले रचना प्रेषित गरिदिनु भयो र सुन्ने सुनाउने मौका दिनुभयो। यसै गरी यहाँ मलाई हेरिरहनु भएको छ खनाल नेरुज्यूले, उहाँलाई हार्दिक नमन भन्न चाहे। यसै गरी नारायण गोदावरी दाजुले हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ नि नेपाली साहित्य हाम्रो चिनारीको पेजबाट लाइभ साहित्यिक कार्यक्रम हेर्दै हुनुहुन्छ। यहाँ हामीले गीत, गजल, कविता, मुक्तक यी रचनाहरू, साहित्यिक रचनाहरू सुन्ने सुनाउने गर्दछौँ। हामी आफू मात्र नभई संसारभर नै यो कार्यक्रम हेर्न सक्नुहुनेछ, हेरिरहनु भएको छ। यहाँहरूले लाइक, सेयर, कमेन्ट गरेर सहयोग गरिदिनुहुन्छ भनेर म अनुरोध गर्दछु। र हजुरहरूले आफ्नो रचनाहरू प्रेषित गरेर मलाई यहाँ सहयोग गरिदिनुहुनेछ भन्ने पनि म अनुरोध गर्दछु, किनकि यहाँबाट कल लिन सकिरहेको छैन। हाम्रो के प्रब्लम हो, फेसबुक प्रब्लम हो या नेट प्रब्लम, के प्रब्लम छ यो अहिले भइरहेको छैन। म अब अर्को एउटा म कविता सुनाउन गइरहेको छु। यो कविता पनि नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट भएको कविता छ। कविता छ बिना रोकाज्यूको दाङबाट पोस्ट गर्नुभएको कविता हो। कविताको शीर्षक छ कोपिला। नचुड तिमीले कोपिलामै मलाई फक्रन देऊ, फुल्न मन छ सधैँ मलाई सुन्दर फुल बनेर। नचुड तिमीले कोपिलामै मलाई फक्रन देऊ, फुल्न मन छ सधैँ मलाई सुन्दर फुल बनेर। कोपिलाको तिमी संरक्षण गर्न सिक, जसले तिम्रो बगैँचाको सुन्दर र सुगन्धित बनाउनेछ, जहाँ मिठो सुगन्ध छर्दै हावा बहनेछ। मुस्काउने छन् फुलहरू जहाँ भ्रमरको न्यानो स्पर्शमा, लजाउने छन् रङ्गीन ओठहरू प्रेमिल चुम्बनभित्र। संरक्षण हुन्छ त्यहाँ कोपिलाको सधैँ, एक दिन पक्कै फक्रन्छ कोपिला त्यो फुल बनेर। संरक्षण हुन्छ त्यहाँ कोपिलाको सधैँ, एक दिन पक्कै फक्रन्छ कोपिला कोपिला त्यो फुल बनेर। यो कोपिला शीर्षकको कविता थियो बिना रोकाजीको। कार्यक्रम के कस्तो भइरहेको छ त्यो हजुरहरूले मलाई जानकारी गराइदिनु होला। म अब अर्को एउटा गजल सुनाउन गइरहेकी छु। यो गजल पनि धन्यवाद भनेर भन्नुभएको छ वीरेन्द्र मालाकार सरले तथा शारदा कार्कीज्यूले, यहाँलाई धेरै धेरै धन्यवाद। म यो गजल सुनाउन गइरहेको छु। गजल छ श्याम मक्काजु भक्तपुरबाट उहाँले पोस्ट गर्नुभएको नेपाली साहित्य हाम्रो चिनारीको पेजमा। हर साँझमा रातमा बत्तीको खोज हुन्छ, हर साँझमा रातमा बत्तीको खोज हुन्छ, दुखीको घरमा ढिँडो गुन्द्रुक भोज हुन्छ। हर साँझमा रातमा बत्तीको खोज हुन्छ, दुखीको घरमा ढिँडो गुन्द्रुक भोज हुन्छ। धेरैको घरमा चाडमा भोज भतेर पाक्दा, धेरैको घरमा चाडमा भोज भतेर पाक्दा, धन हुने घरमा डिस्को पार्टी रोज हुन्छ, दुखीको घरमा ढिँडो गुन्द्रुक भोज हुन्छ। यारको जमघटमा पलेटो कस्नुहुन्थ्यो, यारको जमघटमा पलेटी कस्नुहुन्थ्यो, नपुगिएकालाई त्यो एक पेग डोज हुन्छ, दुखीको घरमा ढिँडो गुन्द्रुक भोज हुन्छ। खाएर पिएर रमाइलो मानी चुसेको, खाएर पिएर रमाइलो मानी चुसेको, बाँकी हड्डी पनि कुकुरलाई मोज हुन्छ, दुखीको घरमा ढिँडो गुन्द्रुक भोज हुन्छ। टाउकोमा नाम्लो पिठ्युमा बोकेको छु भारी, टाउकोमा नाम्लो पिठ्युमा बोकेको छु भारी, सुक्खा रोटी नै सही मेरो लागि ओझ हुन्छ, सुक्खा रोटी नै सही मेरो लागि ओझ हुन्छ। हर साँझमा रातमा बत्तीको खोज हुन्छ, दुखीको घरमा ढिँडो गुन्द्रुक भोज हुन्छ। यो गजल थियो श्याम मकाजीज्यूको नेपाली साहित्य हाम्रो चिनारीमा पोस्ट भएको। सरू ज्ञवाली बहिनीले गजल पोस्ट गर्नुभएको छ, यहाँ प्रेषित गरिदिनु भएको छ। म उहाँको गजल म गजल पढेर सुनाउन गइरहेकी छु। यो गजल छ सरू ज्ञवाली बहिनीको। खोज्दै हिँडे कुनै सहरमा भेटिएनौ तिमी, खोज्दै हिँडे कुनै सहरमा भेटिएनौ तिमी, फक्रेको जवानीको रहरमा भेटिएनौ तिमी। खोज्दै हिँडे कुनै सहरमा भेटिएनौ तिमी, फक्रेको जवानीको रहरमा भेटिएनौ तिमी। भन्ने गर्थ्यौ बारम्बार आउँछु गोधिली साँझमा, भन्ने गर्थ्यौ बारम्बार आउँछु गोधिली साँझमा, जागा बसे तर कुनै प्रहरमा भेटिएनौ तिमी, जागा बसे तर कुनै प्रहरमा भेटिएनौ तिमी, फक्रेको जवानीको रहरमा भेटिएनौ तिमी। बगिरह्यौ सधैँ खहरेको दूषित बाढी बनेर, बगिरह्यौ सधैँ खहरेको दूषित बाढी बनेर, पवित्र बग्ने नदीको लहरमा भेटिएनौ तिमी, पवित्र बग्ने नदीको लहरमा भेटिएनौ तिमी, फक्रेको जवानीको रहरमा भेटिएनौ तिमी। तिमीलाई पाउने आशामा कतिसम्म गरिन मैले, तिमीलाई पाउने आशामा कतिसम्म गरिन मैले, पिइदिए अचेत बनी जहरमा भेटिएनौ तिमी, पिइदिए अचेत बनी जहरमा भेटिएनौ तिमी, फक्रेको जवानीको रहरमा भेटिएनौ तिमी। लगन पछिको पोतेको कुनै अर्थ छैन प्रिय, लगन पछिको पोतेको कुनै अर्थ छैन प्रिय, जीवनका भोगाइका कहरमा भेटिएनौ तिमी, जीवनका भोगाइका कहरमा भेटिएनौ तिमी, फक्रेको जवानीको रहरमा भेटिएनौ तिमी, खोज्दै हिँडे कुनै सहरमा भेटिएनौ तिमी, फक्रेको जवानीको रहरमा भेटिएनौ तिमी। यो गजल थियो सरू ज्ञवाली बहिनीको मिठो गजल। यसको लागि यहाँलाई आभार व्यक्त गर्छु र धन्यवाद दिन चाहन्छु।
के कस्तो भयो मैले वाचन गरेको, राम्रो भयो भएन कमेन्ट गर्नुहोला। यसरी केशव राज मोदी सरले हेर्नुभएको छ, उहाँलाई नै हार्दिक नमन भन्न चाहे। श्री जयकुमार पौडेल सरले हेर्नुभएको छ, उहाँलाई नै हार्दिक नमन भन्न चाहे। श्री ध्रुव साईरामज्यूले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। म अब अर्को एउटा कविता सुनाउन गइरहेकी छु। यो कविता कृष्ण शरण उपाध्यायज्यूले नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट गर्नुभएको यो शार्दूल विक्रीडित छन्दमा रहेको कविता छ। कविताको शीर्षक छ औँला 30 करोड छन् तर भन्ने छ। म सुनाउन गइरहेको छु। छैनन् खेत र टार आज गतिमान, फोको छ नेपाल नै। सारङ्गीमै पेट भर्न कतिको धोको छ नेपालमै। मेलम्ची सरी योजना प्रगतिको झन् आज सर्दै गयो। पर्खेको पनि हो युगौँ युग गयो, पर्खाई व्यर्थै भयो। काला बादल हेर बाधक बनी झुक्छन् सधैँ देशमा। मन्त्री वर्ग विकास गर्नु अघि नै चुक्छन् सधैँ देशमा। वर्षा गर्नु अगाडि मेघदल नै टर्छन् यही देशमा। फल्ने बोट सदैव फुल्नु अघि नै मर्छन् यही देशमा। खोला 5000 छन् तर यहाँ भिज्दैन माटो किन? औँला 30 करोड छन् तर अझै बन्दैन बाटो किन? बेसाई उपभोग गर्छ बिजुली यो देशले हेर त। नेता खाली विदेश भाग्दछ डोली यो देशमा हेर त। इच्छा शक्ति लिएर काम गरिए के हुन्न थियो देशमा। अग्ला पर्वत बीच बाँध भरिए के हुन्न थियो देशमा। पानीबाट अथाह आर्जन हुने सम्भावना छन् यही। खानीबाट अनन्त इन्धन हुने सम्भावना छन् यही। जस्ता उच्च हिमाल छन् मुलुकमा सोचाइ उस्तै भए। जस्ता स्वच्छ पहाड छन् मुलुकमा भोगाई उस्तै भए।
The device already ready to connect.
ऐयासी र विलासिता यदि बढी बढ्थेन झन्झन उभो। पारो भइकन यो अराजकपना चढ्थेन झन्झन उभो। यो कविता थियो कृष्ण शरण उपाध्यायज्यूको नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट भएको औँला 30 करोड छन् तर भन्ने शीर्षकमा रहेको। अब म यहाँ फेरि ढाका थापाज्यूले हेर्नुभएको छ, उहाँलाई हार्दिक नमन भन्न चाहे। यसै गरी कमला गौतमज्यूले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन। कति मिठो रचना वाचन भन्नुभएको छ सरो ज्ञावली पनि हार्दिक धन्यवाद। रचना वाचन उस्तो सुमधुर भनेको केशव राजा मोदी सरले, उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद आभार भन्न चाहे। म एउटा मुक्तक सुनाउन गइरहेको छु पुनः। लक्ष्मी अच्युत ढुङ्गाना दिजूले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। यो अब यो मुक्तक छ हाम्रो नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट भएको मुक्तक छ अब्बस चन्द्र सुवेदी भाइको। धर्म नछोडी काम गर्दै जानलाई एकोरो तन चाहिन्छ। धर्म नछोडी काम गर्दै जानलाई एकोरो तन चाहिन्छ। धनी हुनलाई सम्पत्ति होइन, आत्माको सन्तुष्टि मन चाहिन्छ। धर्म नछोडी काम गर्दै जानलाई एकोरो तन चाहिन्छ। धनी हुनलाई सम्पत्ति होइन, आत्माको सन्तुष्टि मन चाहिन्छ। साग सिस्नोले नि आनन्द मिल्छ यदि झुपडी नै महल भए।
साग सिस्नुले नि आनन्द मिल्छ यदि झुपडी नै महल भए, एक आपसमा समझदारी अनि विश्वास त झन चाहिन्छ, एक आपसमा समझदारी अनि विश्वास त झन चाहिन्छ, धर्म नछोडी काम गर्दै जानलाई एकोहोरो तन चाहिन्छ। यो थियो अवश्चन्द्र सुवेदी भाइको मुक्तक। अर्को पनि मुक्तक रहेको छ उहाँको, म पढेर सुनाउँछु। दुःखले जेलिएको छ सुखको कहानी छैन मेरो, दुःखले जेलिएको छ सुखको कहानी छैन मेरो, तिम्रो जस्तै बग्छन् आँसु छुट्टै छुट्टै पानी छैन मेरो। याद होस् जवाफ दिन हामीलाई पनि आउँछ, याद होस् जवाफ दिन हामीलाई पनि आउँछ, फोहोरको नालीमा ढुङ्गा हान्ने बानी छैन मेरो, फोहोरको नालीमा ढुङ्गा हान्ने बानी छैन मेरो, दुःखले जेलिएको छ सुखको कहानी छैन मेरो, तिम्रो जस्तै बग्छन् आँसु छुट्टै पानी छैन मेरो। यो अवश्चन्द्र सुवेदी भाइको मिठो मुक्तक थियो। यहाँहरूले आफ्नो रचना प्रेषित गरेर मलाई सुनाउने मौका दिनुहुनको लागि पनि अनुरोध गर्दछु, किनकि हामीले यहाँ कल लिन सकिरहेको छैन। हजुरको रचना मैले नै सुनाउनु पर्नेछ। रचना प्रेषित गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। म अब अर्को एउटा गजल सुनाउन गइरहेको छु। कमला गौतमज्यूले पोस्ट गर्नुभएको, कमला गौतमज्यूको पोस्ट गर्नुभएको यो गजल छ काठमाडौँबाट। उहाँले नेपाली साहित्य हाम्रो चिनारीमा पोस्ट गर्नुभएको गजल यस प्रकार छ। आहा सुन्दै आनन्दमय मुरलीकै धुन बनिदेऊ, आहा सुन्दै आनन्दमय मुरलीकै धुन बनिदेऊ, प्रेमको नशामा उमङ्ग रमी बग्ने खुन बनिदेऊ, आहा सुन्दै आनन्दमय मुरलीकै धुन बनिदेऊ, प्रेमको नशामा उमङ्ग रमी बग्ने खुन बनिदेऊ। मायाका छालहरू तिमीतिर म सार्दै नै आउँदा, मायाका छालहरू तिमीतिर म सार्दै नै आउँदा, ताप बिनाको रात तर उज्यालो जुन बनिदेऊ, ताप बिनाको रात तर उज्यालो जुन बनिदेऊ, प्रेमको नशामा उमङ्ग रमी बग्ने खुन बनिदेऊ। कोकिल कण्ठ मृदु बोली लठ्याइदिने बानी तिम्रो, कोकिल कण्ठ मृदु बोली लठ्याइदिने बानी तिम्रो, रूप हैन माधुर्यतालाई छाई दिलमा गुण बनिदेऊ, रूप हैन माधुर्यता छाई दिलमा गुण बनिदेऊ, प्रेमको नशामा उमङ्ग रमी बग्ने खुन बनिदेऊ। बाहिरको सजाई र हेराइमा राम्रो लाग्दा मान्छे, बाहिरको सजाई र हेराइमा राम्रो लाग्दा मान्छे, गहना जस्तै राम्रो सजाउने पहेँलो सुन बनिदेऊ, गहना जस्तै राम्रो सजाउने पहेँलो सुन बनिदेऊ, प्रेमको नशामा उमङ्ग रमी बग्ने खुन बनिदेऊ। दिनहरू रात हप्ता महिना वर्ष ऋतुसँग रमाउँदै, दिनहरू रात हप्ता महिना वर्ष ऋतुसँग रमाउँदै, घुम्दै आउने जाडोसँग लडिदिने उन बनिदेऊ, घुम्दै आउने जाडोसँग लडिदिने उन बनिदेऊ, आहा सुन्दै आनन्दमय मुरलीकै धुन बनिदेऊ, प्रेमको नशामा उमङ्ग रमी बग्ने खुन बनिदेऊ। यो गजल थियो कमला गौतमज्यूको नेपाली साहित्य हाम्रो चिनारीमा पोस्ट भएको। राम्रो छ तर जोडिन नमिल्ने के बनाए फेसबुकले भन्नुभएको छ। सारू बहिनी अब के गर्नु, यस्तो अब फेसबुकले नै यस्तो गराएर ल्याएको छ, हाम्रो कुनै दोष छैन। मिठो गजल वाचन भन्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद। म अब अर्को एउटा कविता सुनाउन गइरहेको छु। कविता छ पुनम घिमिरेज्यूको। कविता पुनम घिमिरेज्यूको, उहाँले नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट गर्नुभएको, भर छैन जिन्दगीको। गर्नु छ आजै अधुरा काम, भोलिको भर छैन है, कुन बेला लिइन्छ विश्राम केही ठहर छैन है।
जिब्रोको गरिमा मिठो बोलीमा मनन सधैँ गर्नु छ है, लगाम नलगाए जिब्रोले साह्रै चोट पुर्याउँछ है। आँखामा बस्नु छ सबैको, दिलमा राज गर्नु छ है, यो जिन्दगी यसै गरी हाँस्दै बिताउनु छ है। दिनपछि रात भएसरी सुख दुःख ठान्नु छ है, दुःखमा पनि सम्हालिँदै अलिकति हाँसो बाँड्नु छ है। गरी भलाइ सबैको यसैमा आफू रम्नु छ है, सबैको हृदयमा एउटै ईश्वर यही बोध गर्नु छ है। स्वाभिमानी हाम्रो शिर गौरवका साथ ठहराउँछौँ है, देशले के गर्यो भन्दा पनि मैले देशलाई केही गर्नु छ है। हाते मालो गर्दै एक आपसमा समृद्धिको पथमा लम्कनु छ है। मेरो देश तपोभूमि स्वर्गभूमि विश्व सामु चिनाउनु छ है। कुन ठाउँ पुगिन्छ मृत्युले कहाँ अँगाल्छ थाहा छैन है। रुँदै आयो धरामा अब हाँस्दै जानु छ है। मृत्यु शाश्वत हो सत्य हो, मृत्यु शाश्वत सत्य हो, हर प्रहर तयार रहनु छ है। म नरहे पनि धरामा अमर कृति छोडी बिदा हुनु छ है। म नरहे पनि धरामा अमर कृति छोडी बिदा हुनु छ है। यो थियो पुनम घिमिरेज्यूको कविता, एकदम मिठो कविता छ, भर छैन जिन्दगीको। यहाँ कति मिठो कविता भनेर वीरेन्द्र पौडेलज्यूले भन्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद, हार्दिक स्वागत नमन पनि भन्न चाहे। यहाँहरूले रचना प्रेषित गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्दछु। म अब एउटा गजल सुनाउन गइरहेको छु। यो गजल छ जयकुमार पौडेल सरको। जयकुमार सर हाम्रो नेपाली साहित्य हाम्रो चिनारीको एडमिन हुनुहुन्छ। उहाँको म एउटा गजल सुनाउन गइरहेको छु। गजल छ मुदारेक मुसम्मन सालिम सगबेली चान्दमा। मैले गाउन सक्छु कि सक्दैन, मेरो आफ्नो हिसाबले म गाउँछु है त। प्रेम बरसातका खात मिठा थिए, प्रेम बरसातका खात मिठा थिए, जुन तारासँगै रात मिठा थिए, जुन तारासँगै रात मिठा थिए। कति चाँडै गयो त्यो जुनेली घडी, कति चाँडै गयो त्यो जुनेली घडी, ओठमा ओठका बात मिठा थिए, ओठमा ओठका बात मिठा थिए, जुन तारासँगै रात मिठा थिए। माधवी रागिनी कौमुदी रात की, माधवी रागिनी कौमुदी रात की, स्पर्शका ती दुई हात मिठा थिए, स्पर्शका ती दुई हात मिठा थिए, जुन तारासँगै रात मिठा थिए। इन्द्रजाले टुना थिएन काबु दिलै, इन्द्रजाले टुना थिएन काबु दिलै, फुल बास्ना हो बामात मिठा थिए, फुल बास्ना हो मात मिठा थिए, जुन तारासँगै रात मिठा थिए। ठुस्स पर्दा झनै अप्सरा सुन्दरी, ठुस्स पर्दा झनै अप्सरा सुन्दरी, मुस्स हाँस्दा तिनै जात मिठा थिए, मुस्स हाँस्दा तिनै जात मिठा थिए। प्रेम बरसातका खात मिठा थिए, प्रेम बरसातका खत मिठा थिए, जुन तारासँगै रात मिठा थिए, जुन तारासँगै रात मिठा थिए। यो मिठो प्रेमी गजल थियो जयकुमार पौडेल सरको। हजुरहरूले आफ्नो रचनाहरू प्रेषित गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। यहाँ श्याम लामिछानेज्यूले हेरिरहनु भएको छ, उहाँलाई हार्दिक नमन भन्न चाहे। मिठो स्वरमा गजल भन्नुभएको सरू गेवाली बहिनीजीले हार्दिक धन्यवाद। यसै गरी कमला गौतमज्यूले पनि मेरो गजलको मिठो वाचनको लागि धन्यवाद भन्नुभएको छ, आभार रहे। यहाँ हजुरहरू हेर्दै हुनुहुन्छ नि, अहिले नेपाली साहित्य हाम्रो चिनारीको पेजबाट साहित्यिक कार्यक्रम प्रसारण गरिरहेकी छु। हजुरहरूले यो कार्यक्रम लाइक, सेयर, कमेन्ट गरेर सबैतर्फ सबैमाझ पुर्याउनु हुनको लागि हजुर समक्ष अनुरोध गर्दछु। म अब यसै गरी अर्को एउटा मुक्तक सुनाउन गइरहेको छु। यो मुक्तक छ मधु गेवाली बहिनीको, नेपाली साहित्य हाम्रो चिनारीमा पोस्ट भएको मुक्तक छ। यो मुक्तक यस प्रकार छ। सुखमा साथ दुःखमा हात दिने आफ्नै जन, सुखमा साथ दुःखमा हात दिने आफ्नै जन, वास्तविकता नबुझी कुड्याउनु हुँदैन मन। सुखमा साथ दुःखमा हात दिने आफ्नै जन, वास्तविकता नबुझी कुड्याउनु हुँदैन मन। बाहिरी क्षणिक हुन्छ आफ्ना आफ्नै सधैँ, बाहिर क्षणिक हुन्छ आफ्ना आफ्नै सधैँ, सद्व्यवहारबाट सिलाउनु आपसमा फाटेका तन, सद्व्यवहारबाट सिलाउनु आपसमा फाटेका तन। यो मुक्तक थियो नेपाली साहित्य हाम्रो चिनारीमा पोस्ट भएको मधु गेवालीज्यूको थियो। अब एउटा हाइकु सुनाउन गइरहेको छु। यो हाइकु छ ध्रुव गजुरेल दाजुले नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट गर्नुभएको यो हाइकु छ। मलाई हाइकु भन्न आउँदैन, तैपनि म भन्छु है। भारतभर नेपालको पक्षमा नारा जुलुस, भारतभर नेपालको पक्षमा नारा जुलुस। अर्को छ, स्थगित भयो भारतीय संसद सीमा कुराले, स्थगित भयो भारतीय संसद सीमा कुराले। नेपाली भूमि नेपालकै भएको आवाज उठ्यो, नेपाली भूमि नेपालकै भएको आवाज उठ्यो। अब अर्को छ, सक्दैन डस्न विषालु साँप पनि फर्कँदै पछि, सक्दैन डस्न विषालु साँप पनि फर्कँदै पछि। अब अर्को छ, हामी नबोले सराप्ने छ पुस्ताले लिएर आँसु, हामी नबोले सराप्ने छ पुस्ताले लिएर आँसु। अब अन्तिम हाइकु छ, रेटिन्छ घाँटी थापिन्छ यो छातीमा गोलीको वर्षा, रेटिन्छ घाँटी थापिन्छ यो छातीमा गोलीको वर्षा। यो हाम्रो अहिले चलिएको सान्दर्भिक कुरालाई लिएर लेख्नुभएको यो हाइकु ध्रुव गजुरेल दाजुले नेपाली साहित्य हाम्रो चिनारीको पोस्टमा। अब यहाँ निता श्रेष्ठज्यूले हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। यहाँ रचनाहरू आएको छैन। जानकी भण्डारी बहिनीले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन। यहाँहरूको रचनाको अपेक्षा गर्दछु। म अब अर्को एउटा कविता सुनाउन गइरहेको छु। यो कविता छ गोपाल प्रसाद भण्डारीज्यूको कविता प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्।
यो शीर्षकमा मालिनी छन्दमा रहेको छ। प्रणय पद पुजारी प्रेमले पूज्य पूज्दछन्, प्रणय पद पुजारी प्रेमले पूज्य पूज्छन्, प्रकृति सुकृतिलाई देववाणी कहन्छन्। प्रभु भजन सपारे साधना सिद्धि मिल्छन्, प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्, प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्। दनुज दल चुचाले दुष्ट भई दुःख थप्छन्, दिन दिन महिलाको यौन औरत चुस्छन्। दिवसपति उदाई ज्योति अच्युत दिन्छन्, प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्, प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्। युवक र युवतीमा भावना उच्च आउन्, श्रम रमती मिलाई विश्वलाई सघाउन्। तनय र तनयामा शान्ति आस्था पलाउन्, प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्, प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्। मनुज अति भलाद्मी युद्धलाई भगाउन्, धवल सगरमाथा हेर्न उत्साह राखुन्। कृति नियम समाई बुद्ध आदर्श मानुन्, प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्, प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्। कविवर कवितामा भाव भाषा मिलाउन्, कुशल कलमलाई काव्यभित्रै सजाउन्। कुसुमित दिल पारी देवदेवी मनाउन्, प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्, प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्। यो कविता थियो गोपाल प्रसाद भण्डारीज्यूको मालिनी छन्दमा प्रतिदिन जप गर्दा शारदा ज्ञान दिन्छन्। यहाँ बिना रोका बहिनीले हेर्नु भएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। यहाँ जानकी भण्डारीज्यूले बहिनीले हेर्नुभएको छ, उहाँलाई हार्दिक नमन। यी जानकी भण्डारी बहिनीले एउटा रचना प्रेषित गरिदिनु भएको छ, मुक्तक प्रेषित गर्नुभएको छ। म उहाँको मुक्तक सुनाउन गइरहेकी छु। सबै मानिसको मन कहाँ दिलदार हुन्छ, सबै मानिसको मन कहाँ दिलदार हुन्छ, नसोच्नु दुई वचन बोल्दैमा पनि प्यार हुन्छ। सबै मानिसको मन कहाँ दिलदार हुन्छ, नसोच्नु दुई वचन बोल्दैमा पनि प्यार हुन्छ। 10 नङ्ग्रा खियाउनेको त धराप छ जिन्दगी, 10 नङ्ग्रा खियाउनेको त धराप छ जिन्दगी, कसरी भन्छौ माया प्रेमले मात्र यो संसार हुन्छ, कसरी भन्छौ माया प्रेमले मात्र यो संसार हुन्छ। सबै मानिसको मन कहाँ दिलदार हुन्छ, नसोच्नु दुई वचन बोल्दैमा पनि प्यार हुन्छ। धन्यवाद, हार्दिक आभार भन्न चाहे जानकी भण्डारी बहिनीलाई रचना प्रेषित गरिदिनु भएकोमा। हजुरहरूले पनि यहाँ रचना प्रेषित गरिदिनु भएमा मैले रचना पढेर सुनाउने छु। म अब अर्को एउटा सुनाऊ, अब म गजल नै सुनाउँछु। जयकुमार पौडेल सरको यो स्वतन्त्र गजल छ। गजल यस प्रकार छ। भेट्दै गर ल एक दिन रात अन्तिम हुन्छ, भेट्दै गर ल एक दिन रात अन्तिम हुन्छ, मेट्दै गर तिर्खा के थाहा मात अन्तिम हुन्छ। भेट्दै गर ल एक दिन रात अन्तिम हुन्छ, मेट्दै गर ल तिर्खा के थाहा मात अन्तिम हुन्छ।
थाहा छ भरोसा छैन यो नाशवान शरीरको, थाहा छ भरोसा छैन यो नाशवान शरीरको, बोल्दै गर है कुनै दिन बात अन्तिम हुन्छ, बोल्दै गर है कुनै दिन बात अन्तिम हुन्छ, मेट्दै गर तिर्खा के थाहा मात अन्तिम हुन्छ। जीवनको रहस्य आँसुमा हैन, जीवनको रहस्य आँसुमा हैन छ खुसीमा, जीवनको रहस्य आँसुमा हैन छ खुसीमा, नरुवाउनु निष्ठुरी हृदयघात अन्तिम हुन्छ, नरुवाउनु निष्ठुरी हृदयघात अन्तिम हुन्छ, मेट्दै गर तिर्खा के थाहा मात अन्तिम हुन्छ। बढ्दैछ उमेर ओइलाउँदैछ कोमल फुल, बढ्दैछ उमेर ओइलाउँदैछ कोमल फुल, जल बिना त जरामा पात अन्तिम हुन्छ, जल बिना त जरामा पात अन्तिम हुन्छ, मेट्दै गर तिर्खा के थाहा मात अन्तिम हुन्छ। आउला खाउला सँगै सँगै मिठो मसिनो पिठो, आउ खाउला सँगसँगै मिठो मसिनो पिठो, थाहा छैन कुन पल घाँस भात अन्तिम हुन्छ, थाहा छैन कुन पल घाँस भात अन्तिम हुन्छ, मेट्दै गर तिर्खा के थाहा मात अन्तिम हुन्छ। च्याप्नु छ तिमीलाई यो बलवान पाखुरीमा, च्याप्नु छ तिमीलाई यो बलवान पाखुरीमा, बुझ्नु है कुनै क्षण मेरा हात अन्तिम हुन्छ, बुझ्नु है कुनै क्षण मेरा हात अन्तिम हुन्छ, मेट्दै गर तिर्खा के थाहा मात अन्तिम हुन्छ, भेट्दै गर ल एक दिन रात अन्तिम हुन्छ, मेट्दै गर तिर्खा के थाहा मात अन्तिम हुन्छ। यो गजल थियो जयकुमार पौडेल सरको। अब यहाँ विष्णु जोशी बजाङ्गीज्यूले हेरिराख्नु भएको छ, सुनिरा छैन त भन्दै हुनुहुन्छ, के मेरो आवाज आएको छ कि छैन, के कस्तो आएको छ यो जानकारी दिउँ है। सरू बहिनीले एउटा गजल प्रेषित गरिदिनु भएको छ। ए, मैले यो गजल पढ्न खोजेको थिएँ हजुरको, म पढि सुनाउँछु है त। हामी नारीलाई स्वर्गकी परी नसम्झिनु, हामी नारीलाई स्वर्गकी परी नसम्झिनु, भौतारिँदै उडी जाने चरी नसम्झिनु। हामी नारीलाई स्वर्गकी परी नसम्झिनु, भौतारिँदै उडी जाने चरी नसम्झिनु। मिठो बोली राम्रो व्यवहार देख्दैमा, मिठो बोली राम्रो व्यवहार देख्दैमा, भ्रममा परी आफूतिरै सरी नसम्झिनु, भ्रममा परी आफूतिरै सरी नसम्झिनु, भौतारिँदै उडी जाने चरी नसम्झिनु। दिँदैमा साथ सबैको सुख र दुःखमा, दिँदैमा साथ सबैको सुख र दुःखमा, सधैँ रुझिरहने वर्षाको झरी नसम्झनु, सधैँ रुझिरहने वर्षाको झरी नसम्झनु, भौतारिँदै उडी जाने चरी नसम्झिनु। अहो सोझो रुखमा नजरका तीर धेरै, अहो सोझो रुखमा नजरका तीर धेरै, हाँसेर बोल्दैमा माया गरी नसम्झनु, हाँसेर बोल्दैमा माया गरी नसम्झिनु, भौतारिँदै उडी जाने चरी नसम्झिनु। निर्मल छ सरुको हृदय गङ्गा जस्तै, निर्मल छ सरुको हृदय गङ्गा जस्तै, तर छलाङ मारी नदी तरी नसम्झनु, तर छलाङ मारी नदी तरी नसम्झनु, भौतारिँदै उडी जाने चरी नसम्झनु, हामी नारीलाई स्वर्गकी परी नसम्झनु, भौतारिँदै उडी जाने चरी नसम्झनु। धन्यवाद, हार्दिक आभार सरू बहिनी, यहाँले रचना प्रेषित गरिदिनु भयो, सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। म अब अर्को एउटा कविता नै सुनाउन गइरहेको छु। यो कविता छ दुर्गा प्रसाद सिग्देलज्यूले नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट गर्नुभएको, छन्द उपजाति भनेर लेख्नुभएको छ। पुतनाको स्वभाव, पुतना स्वभावको। यो मलाई पढ्न त राम्ररी आउँदैन यो उपजाति, त्यही पनि म सुनाउँछु है त। छिमेकीको ताण्डव नित्य चल्दछ, अबोध झैँ ठान्दछ अबोध झैँ ठान्दछ ठान्दछ नित्य भारत। देख्दा छ गाई सरी किन्तु बाघ हो, सलक्क निल्ने पुतना स्वभावको। छिमेकीको ताण्डव नित्य चल्दछ, अबोध झैँ ठान्दछ नित्य भारत। देख्दा छ गाई सरी किन्तु बाघ हो, सलक्क निल्ने पुतना स्वभावको। आँखा गडायो अब उत्तरी कुना, खर्लप्प पार्दै छन् लिम्पिया झुरा। छन् रौद्रधारी कति छद्दम तक्षक, हो भारती राजदूत मुख्य झलक, हो भारती राजदूत मुख्य भक्षक। छन् पश्चिमी छन् कटु दिन्छ शिक्षण, यी दैत्य जस्ता जगमा प्रतिक्षण। दलाल हुन् यी रको गरिपल, समग्र नेपाल हुँदैछ निर्बल। स्वतन्त्रता जीवन पुष्प सौरभ, हो दासता मृत्यु अनन्त सौरभ। सीमामी चाहसित लड्नुपर्छ, चुपै बसेमा सब लुट्छ हर्दछ। स्वकर्ममा एक अनेक नायक, अनेक बन्दछ राष्ट्र लायक। भन्थे बुढा बार बडाहरू जति, यो देशको स्थान र मान रे यही, यो देशको स्थान र मान रे यही। यो कविता थियो दुर्गा प्रसाद सिग्देलज्यूको उपजाति छन्दमा। मैले राम्रोसँग पढ्न जानिनँ। यहाँ टङ्क सरले, टङ्कचन्द्र सरले हेरिरहनु भएको छ, उहाँलाई हार्दिक नमन भन्न चाहेँ। अर्को रचना के सुनाउनु त मैले? हजुरले एउटा रचना प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अब म एउटा मेरो आफ्नो रचना सुनाउन गइरहेकी छु। यो गजल सुनाउन गइरहेको छु। यो मेरो आफ्नै गजल छ। गजल यस प्रकार छ। लुकेको नैनमा आँसु यहाँ पग्लिएको चर्चा छ। लुकेको नैनमा आँसु यहाँ पग्लिएको चर्चा छ। यहाँ घाउहरू लुक्छ खुसी बाँडिएको चर्चा। यहाँ घाउहरू लुक्छ खुसी बाँडिएको चर्चा। जहाँ पापी छ निर्दोष, जहाँ पापी छ निर्दोष बनेको त साधु सन्त। जहाँ पापी छ निर्दोष बनेको त साधु सन्त। कहाँ पाइन्छ त्यो न्याय बन्यो लेखिएको चर्चा। कहाँ पाइन्छ त्यो न्याय बन्यो लेखिएको चर्चा। कहाँ मायालु पाइन्छ भयो झुटको आशामा। कहाँ मायालु पाइन्छ भयो झुटको आशामा। दी धोका जो हराउँछ यहाँ सल्किएको चर्चा। दी धोका जो हराउँछ यहाँ सल्किएको चर्चा। यहाँ घाउहरू लुक्छ खुसी बाँडिएको चर्चा। जहाँ सम्पन्नता हुन्छ धनै जिन्दगी मानेर, जहाँ सम्पन्नता हुन्छ धनै जिन्दगी मानेर, नशा जसको छ ऐश्वर्य उनै पिल्सिएको चर्चा। नशा जसको छ ऐश्वर्य उनै पिल्सिएको चर्चा। यहाँ घाउहरू लुक्छ खुसी बाँडिएको चर्चा। हँसायो दोष देखाई र पीडा सबै बोल्दैछ। हँसायो दोष देखाई र पीडा सबै बोल्दैछ। रमाई अक्षरै लेख्छ कतै नाङ्गिएको चर्चा। रमाई अक्षरै लेख्छ कतै नाङ्गिएको चर्चा। लुकेको छ नैनमा आँसु यहाँ पग्लिएको चर्चा। यहाँ घाउहरू लुक्छ खुसी बाँडिएको चर्चा। यो मेरो एउटा गजल थियो। यहाँहरू हेर्दै हुनुहुन्छ भने यो हो नेपाली साहित्य हाम्रो चिनारीको पेजबाट लाइभ साहित्यिक कार्यक्रम। यहाँहरूले हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यो हामी मात्र नभई संसारभरमा रहनुभएका साहित्यप्रेमी स्रष्टा सर्जकहरू र साहित्यिक मनहरूमाझ हाम्रो नेपाली भाषा, नेपाली साहित्यलाई पुर्याउने हाम्रो यो प्रयास, हाम्रो यो उद्देश्य हजुरहरूले सहयोग गरी, सहयात्रा गरी सफल बनाउनुहुनेछ भन्ने म आशा गर्दछु र अनुरोध पनि गर्दछु र यहाँहरूको रचनाको अपेक्षा गर्दछु। हजुरले रचना प्रेषित गरिदिनु हुनको लागि म अनुरोध गर्दछु, किनकि हामीले कल जोडेर हजुरहरूको आवाज, हजुरकै आवाजमा हजुरको रचना सुनाउन सक्ने अवस्था रहेको छैन। तसर्थ हजुरहरूले रचना पोस्ट गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। म अर्को एउटा गजल नै सुनाउँछु। म यो गजल छ, म एउटा कविता सुनाउँछु है त। यो कविता छ, मलाई आज लक्ष्मीप्रसाद देवकोटा ज्यूको एउटा कविता सुनाउन मन लागेको छ, किनभने यो कविता मलाई साह्रै मनपर्छ र म हजुरमाझ पनि यो सबैको लागि लोकप्रिय भनौँ मन छुएको कविता छ उहाँको कविता यात्री म सुनाउन गइरहेकी छु। हेरौँ है त। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? मानिसहरूका काँध चढी कुन देवपुरीमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? हाडहरूका सुन्दर खम्बा मांसपिण्डको दीवार, हाडहरूका सुन्दर खम्बा मांसपिण्डको दीवार, मस्तिष्कको यो सुनको सानो छ इन्द्रियहरूको द्वार। नसा नदीका तरल तरङ्ग मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार? मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनाको यो ज्योति हिरण्यमय उसको शिरको ताज, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ, भित्र छ ईश्वर बाहिर आँखा खोजी हिँड्छौ कुनपुर, भित्र छ ईश्वर बाहिर आँखा खोजी हिँड्छौ कुनपुर, ईश्वर बस्दछ गहिराईमा सतह बहन्छौ कति दूर, खोजी गर्छौ हृदय उगाऊ बत्ती बाली तेज प्रचुर, खोजी गर्छौ हृदय उगाऊ बत्ती बाली तेज प्रचुर, साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ, छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ, सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानामा, कुन मन्दिरमा जान्छौ यात्री कुन नवदेश बिरानामा, कुन मन्दिरमा जान्छौ यात्री कुन नवदेश बिरानामा, फर्क फर्क हे फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ, मानिस भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, मानिस भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो, मानिसहरूका काँध चढी कुन देवपुरीमा जाने हो, मानिसहरूका काँध चढी कुन देवपुरीमा जाने हो। यो लक्ष्मीप्रसाद देवकोटाज्यूको कविता यात्री सही राम्रो छ। आफ्नो यति राम्रो कविता मलाई सुनाउन मन लाग्यो आज, मैले हजुरहरूको माझ राखेँ। के कस्तो भयो, मलाई राम्रो वाचन गर्न आउँदैन, तर पनि मैले जाने सरी जसरी गरेकी छु। यहाँ अब्जस चन्द्र भाइले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। कति मिठो भनेर सरू बहिनीले भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहे। हाम्रो लगभग कार्यक्रमको अवधि पनि समाप्त भएको छ। यही कविताको साथसाथै मैले आजको कार्यक्रम यहाँहरू हेरिरहनुहुने, सुनिरहनुहुने र लाइक कमेन्ट गर्नुहुने, रचना प्रेषित गर्नुहुने सम्पूर्ण सर्जक स्रष्टाहरूलाई, साहित्यिक मनहरूलाई मेरो आजको कार्यक्रममा सहयात्रा भइदिनु भएकोमा यहाँलाई धेरै धेरै हार्दिक नमन, हार्दिक आभार, हार्दिक धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि, आगामी बसाइहरूमा, आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको यस्तै नै उपस्थिति, सहयोग, सहयात्राको अपेक्षा गर्दछु र अनुरोध पनि गर्दछु भन्दै म यो कार्यक्रमबाट बिदा चाहन्छु। शुभरात्रि।